तपाईहरूले 30 लाख रुपियाँ खर्च गर्ने आफ्नो डायलिसिस के अरे मृगौला प्रत्यारोपण गर्नको लागि अनि गरिब जनतालाई 5000 रुपियाँले ललिपप देखाउन खोज्नु भएको हो। अन्त्य गर्नुहोस्। तपाईहरूले जुन भिआइपीहरूले पाउने जुन स्वास्थ्य उपचार खर्च त्यो गरिब जनताहरूलाई दिनुहोस्। 25 जिल्लाका सुत्केरी भत्ता दिने भन्ने कुरा भएको छ। के नेपाल 25 जिल्ला मात्रै छ नेपालमा? 52 जिल्लाका महिला दिदीबहिनीहरू खै कि विवाह हुनुभन्दा पहिले थाई बन्ध्यकरण गरेर बिहे गर्छन्? तिनीहरूले बच्चा जन्माउनु पर्दैन? के 52 जिल्लामा गरिब विपन्न महिला दिदीबहिनीहरू छैनन्? यस्तो विभेदकारी तपाईँहरूको समाजवाद यही हो। तर खै कुन गरिबले पायो? कुन गरिबको झोपडीमा 10,000 रुपियाँ दसैँ खर्च पायो? किसानहरूलाई सहुलियत दरमा मल उपलब्ध गराउनुहोस्, मल कारखाना खोल्नुहोस्। खै मल कारखाना? कृषियोग्य जमिनहरू भूखण्डीकरणमा वितरण गर्ने, अनि त्यसपछि आयात बढाउँछु, के अरे निर्यात बढाउँछु, आयात घटाउँछु, यो हावादारी गफ नगर्नुहोस्। त्यो के भन्छ नक्कली किसान भनेर अरूको बाख्रा खोर देखाएर, अरूको गाईको फर्म देखाएर 14 करोड झम्म पार्ने किसानलाई त पेन्सन दिने नीति होइन।